स्वागत छ गोर्खा टुडे 24x7। केटेटङमा बुद्ध जयन्ती पालन। 2024 वर्षको 23 मे दिन बुद्ध जयन्ती। बुद्ध जयन्ती सँगसँगै बुद्धको मृत्यु दिवस र गौतम बुद्धले ज्ञान लाभ गरेको दिन पनि हो। सारा विश्ववासी बौद्ध धर्म पालन गरी आएको सबैले बुद्ध जयन्ती पालन गरेको छन्। त्यसरी केटेटङ ल्हासा गुम्बामा तामाङ समुदायको जनसाधारणले हर सालको दस्तो 24 र 38 बुद्ध जयन्ती पालन गरेको छ। बिहानदेखि बुद्ध पूजा, आमसभासँग धर्मीय सभा र सभामा विश्व परिवेश दिन रुख पुली सिद्धान्त गरेको छ। साँझ मानी मोलम र सांस्कृतिक अनुष्ठान आयोजना गरेको छन्। News desk report, Gorkha Today 24x7।
आज बुद्ध जयन्ती उपलक्ष्यमा तपाईँ ल्हासा गुम्बा परिचालना समितिको सभापति भएका नाताले के भनाइ राख्नुहोस् न।
लसो फेफलो। आज 2568 बुद्ध जयन्ती हामीले यहाँ हाम्रो केटरङ ल्हासा गुम्बामा सामूहिक तलले थुलुङ्ग पालन गऱ्यौँ। र बुद्ध पूर्णिमा आज हामीहरू यहाँनिर पालन गऱ्यौँ। र साथै के भन्न चाहन्छु म भन्दाखेरि यो आजको हामीले जुन बुद्ध पूर्णिमा पालन गऱ्यौँ, यो आज जुन पूजा अर्चना हामीले गऱ्यौँ यहाँनिर गुम्बामा मन्दिरमा, र आउँदो दिनहरूमा सधैँ यसरी नै पालन गरिराख्न पाऊँ। अरू यो बुद्ध पूर्णिमाले सबै प्राणीहरूमा, सबै प्राणी अथवा सबै चिजमा शान्ति र शान्तिको वार्ता ल्याओस् र अरू सधैँ नै हामीहरू यहाँनिर यस्तै तालले माने यो बुद्ध पूर्णिमा पालन गर्छौँ भन्ने आशा गर्दछु।
के भएको छ यसको बारेमा जानकारी राख्नुहोस्।
लसो फ्याफुल्ला। सर्वप्रथम त म PTC live आसामलाई धन्यवाद दिन चाहन्छु। आज यस केटेटङ अन्तर्गत ल्हासा गुम्बामा हामीले बुद्ध जयन्ती पालन गरिरहेका छौँ र आउने दिनमा हामीले 5 जुनमा हामीले कार्यक्रम राखेका छौँ गाछ फुली रोप्ने। सबैको मङ्गलमय होस् भनी हाम्रो यस कमिटीको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु।
केही हाम्रो आम जनसाधारणलाई केही शुभ सन्देश छ?
आम जनतालाई खास गरी शुभ मङ्गलमय होस् भनेर हामीले आशा त गर्दछौँ र हाम्रो जति पनि यहाँ आजको दिनमा बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूले सबैले आजको दिनमा बौद्ध पूर्णिमा मानिराख्नु भएको छ र यसरी नै अघिल्लो दिनमा पनि मानिराख्नुपर्छ भन्ने म अनुरोध गर्दछु।
धन्यवाद।
आज हाम्रो बुद्ध जयन्ती र बुद्ध पूर्णिमाको सबै आसामवासीलाई धेरै धेरै हार्दिक शुभकामना र शुभेच्छा छ हाम्रो तर्फबाट। आज विश्व शान्तिको लागि हाम्रो केटेटङ ल्हासा गुम्बाको कमिटीको तर्फबाट हाम्रो बौद्ध भिक्षुहरूले यहाँ धेरै जप तप र धेरै राख्ने गरेर विश्व शान्तिको लागि यसो गर्यो। अरू हाम्रो ल्हासा गुम्बाको कमिटीले अब आउने 5 तारिकमा विश्व परिवेश दिवसमा विश्व परिवेशको उपरमा पर्यावरणको उपरमा ध्यान राख्दै वृक्षरोपणको यहाँ मुठामुठी तपाईँको 100 भन्दा पनि बेसी हाम्रो यो गुम्बाको प्राङ्गण र छेउछेउको बाटोमा लाउने एउटा पदक्षेप लिएको छ।
र यो अरू जनसाधारणलाई यो गुम्बाबाट केही शुभ सन्देश दिनुहुन्छ कि?
हाम्रो ल्हासा गुम्बाको तर्फबाट सबै बुद्धलम्बी र विभिन्न धर्मावलम्बी मान्छेहरूलाई शान्तिको लागि हमेसा आफू आफूले धर्मलाई बचाएर राख्नु, अरू आफ्नो धर्ममा कायम रहौँ, अरू धर्ममा जागरण रहौँ, अरू नवपिँढीहरूलाई धर्मको जागरुकता फैलाउनु, यो नै हाम्रो तर्फबाट, हाम्रो कमिटी तर्फबाट सन्देश रहन्छ उहाँहरूलाई।